हेलो साथीहरू, नमस्कार है, नमस्कार, सेवारो, स्वागत छ है मेरो युट्युब च्यानल बादल पारीमा। साथीहरू, सधैँ चाहिँ आज पनि आइसकेको छु है तपाईँहरूको सामु ब्लग लिएर। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्टमा लेखिदिनु होला र मेरो यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। घाम लाग्न थालिहाल्यो साथीहरू, आज त गर्मी गर्मी नै हुने रहेछ, धेरै नै गर्मी। शिरीषको रुख कति यस्तो गर्मीमा पनि हरियो रहेछ। आजको मौसम पनि एकदम बिहान र बेलुका त चिसो चिसै हुन्छ। अब घाम निस्किसक्यो लगभग 4वटा जति, 10वटा पुगेपछि त तनक्कै पार्छ साथीहरू। अब सधैँ चाहिँ आज पनि 2 किलोमिटर जति पार गरेर अब रुमतिर फर्किँदै क्रममा चाहिँ ब्लग बनाउने मेरो रेगुलरै हो। अनि साथीहरू, अब यो युट्युबमा पनि साथीहरूले मलाई सब्सक्राइब पनि गरेनन्, लाइक सेयर पनि त्यति आएन है, बन्द गरिदिउँ कि जस्तो पनि लाग्छ साथीहरू, तर यसो टाइम पास केही छैन, त्यही भएर पनि म बनाइरहेको छु। अनि साथीहरू, आज म के कुराको टपिक गरौँ भने आज मैले घराइसी कुरा नै गर्छु। घरतिरको कुराहरू होइन, घरमा नाली बालीहरू के कस्तो लगाएका छन्, अनि के कसो गरिरहेका छन्, कसरी बसेका छन् भन्ने कुराहरू होइन। घरबार सबै ठिकै छ, सबै सन्चै छन्। बिहानै एकछिन कुरा हुन्छ, त्यसपछि मात्रै बाहिर निस्किन्छु म। बारीहरूमा धान पाक्न पाक्नै लागेछ है, धान निकै नै पाला लागेको थियो र म यो छिट्टै यो भरे नभए भोलि न पर्सितिर म फेरि एउटा भिडियो माग्छु, तपाईँहरूसँग फेरि ल्याउने छु त्यो धानको पुरै भिडियो। अनि मकै त राम्रै छ, धान पनि यसपालि राम्रै रहेछ, अनि ठिकै छ। यस्तै हो, दुःखै गर्नु पर्यो, किसानी जीवन, गाउँले जीवन, गाउँमा बसिएको छ, खेतीपाती बुवाले अलिअलि दिएको छ अंशमा, त्यसैमा यसो गर्दैछन्। आफू परदेशमा एक दुई पैसा भए पनि कमाउनु त कमाए पनि खासै उन्नति गरेको छुइनँ, तर पनि छोराहरूको लागि एकदम खर्च गरिरहेको छु। पछि छोराहरूले केही गर्ला कि सम्झेला कि बुवाले हाम्रो लागि यत्रो गर्यो, गर्नुभयो, अब हामीले गर्नुपर्छ भन्ने सोच आउँछ कि आउनु पनि पर्छ। अब 12 क्लास पुगेपछि पढ्ने मान्छेहरूको दिमाग पनि आएन भने त हामी जस्तो 1-2 कक्षामा एप्पल माने सुन्तला भन्ने मान्छेहरूको दिमाग के होला र। यस्तै छ साथीहरू। अब सानो कान्छो अलिकति बिरामी बिरामी छ, त्यसको अलिक दबाई खाइराख्नु परेर अलिकति माइन्ड चाहिँ कमजोर छ। स्कुल गइ जान्छ, पढ्छ, 6 क्लासमा पढ्छ, 5मा 6मा होला। केटो ठिकै छ, हलक्कै बढेको छ केटाहरू, ठिकै छ। अब बाउ सानो सानो भए पनि छोराहरू हल्का फुल्कै छ। अनि चन्दा दिदी, चन्द्र घिमिरे दिदीले कमेन्ट गर्नुभएको रहेछ, धेरै धेरै धन्यवाद दिदी होइन। तपाईँहरूले मेरो भिडियोलाई हेरेर लाइक सेयर गरिदिनु भएन भने त मेरो त यो युट्युब चलाएर के काम हो र। त्यसैले कमेन्टमा लेखिदिनु होला लागेको इच्छा, अनि कहाँ के छुटपुट हुन्छ भाइ यस्तो त्यस्तो भनेर लेखिदिनु होला। यहाँ अलिकति यस्तो भएको भए हुन्थ्यो, यहाँ अलिकति अलिकति पुगेन भन्ने कुरोहरू हेरेर यसो सुझाव सल्लाह दिनु होला भन्ने आग्रह गर्छु। अनि खै अनि दिदीहरूप्रति पनि, सबै मेरा दिदीहरूप्रति पनि सम्झना, मेरा यो युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला मेरा आफन्तहरू होइन। कतिले हेर्नुहुन्छ कतिले हेर्नुहुन्न। अब हुन त मेरो युट्युब च्यानलको भिडियो मन नपरेको हो कि मान्छे मन नपरेको हो, अब त्यो त उहाँहरू नै जानुन्, कतिले गर्नुभएको छैन। यस्तै हो अब भ्लग भन्ने कुरो जे छ त्यही हो।
अब कतारमा बसिएको छ, गर्मी छ, तातो 90 डिग्री जति कति लगभग 44-45 त पुग्छ हौ। त्यस्तो डिग्रीमा काम गरेर दिन बितिरहेछ। तर हामी चाहिँ खासै बाहिर निस्किनु पर्दैन, भित्रभित्रै हो। कहिले कहिले यसो सामानहरू निकाल्दा र ल गाडीमा लोड गरिदिँदाखेरि चाहिँ बाहिर निस्किनु पर्छ, नभए भित्रको भित्रै हो। त्यस्तो फेरि एसी सेसीमा होइन, फ्यान चाहिँ छ अब, तर शीतलै हुन्छ यहाँको बिल्डिङहरूमा। टिनकै छाना भए पनि त्यसमा चाहिँ उयो कभर गरिदिएको हुन्छ, त्यही भएर त्यति गर्मी हुँदैन हौ। ठिकै छौँ, राम्रै छ होइन। अब काम गरिएकै छ, तलब पाइएकै छ, त्यति नराम्रो कम्पनी पनि होइन, सानो सानो छ तर काम एकदम चल्छ। त्यसरी नै साथी हो, यसरी नै गुजारा चलिरहेको छ साथीहरू। अब अनि अब बकरिद आउँदैछ, अब त्यस बकरिदमा चाहिँ अब खै साथीहरूसँग सल्लाह हुँदैछ कता जाने हो, गइन्छ होला एक दुईवटा भ्लग लिएर आउँछु त्यतिखेर, राम्रो राम्रो ठाउँमा गएर सिनहरू लिएर आउँछु साथीहरू। अब अहिले त यस्तै हो, अब यो बाटो चाहिँ अलिकति फराकिलो र राम्रो, धुलो छैन, कुकुरहरू छैन, खालि यही बाटो जाने यही बाटो आउने, कति त्यही बाटोको मात्रै भिडियो बनाएको भन्नुहुन्छ होला। अरू ठाउँमा चाहिँ फेरि अलिक चेप, गाडी नै गाडी छ रोडको छेउछेउमा, अनि हिँड्नलाई पनि गाह्रो, फेरि कुकुरहरू च्याउ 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 निस्किन्छ क्या। रोड पनि यस्तो सफा पनि छैन, धुलै मुलै पनि हुन्छ गाडी चल्दाखेरि। त्यही भएर म चाहिँ यस्तो यही बाटो हिँड्छु, यही बाटो बिहान बेलुका, अनि भिडियो बनाउने हिँड्ने यस्तै हो साथी हो। अब त यहाँदेखि बाहिर जान चाहिँ अब टाइम पनि हुँदैन। अब यहाँदेखि रुममा पुग्दा लगभग 5:30देखि माथि भइसकेको हुन्छ। अनि अब यसो भातसात बसाउँदा अनि चिया सिया पकाएर खाँदा लुगाहरू धोइराखेको छु लुगा, अब त्यसलाई सुकाउँदा आउँदा चाहिँ लगभग 6 नै बज्छ। अनि यसो घरतिर फोन गर्दा गर्दा अनि भिडियोलाई यसलाई एडिट गर्दा गर्दै 7 बजिहाल्छ, टाइम गइहाल्छ। अनि मैले फोन गर्ने कहिले ल साथी, उता छ हाइवे चाहिँ। अनि यो हाइवे चाहिँ मा चाहिँ रोडमा चाहिँ गाडी कुदेको कुदेको गरेर केही सुनिँदैन पनि होला बोलेको कुराहरू। साथीहरू, यो बोल्दा बोल्दा मेरो मोबाइलमा प्रब्लम आयो, मेमोरी फुल भएको देखाएछ, त्यही भएर बिचैमा मैले काट्नु पऱ्यो, रेकर्डै भएन। र यो छोटो अहिले रिमुभ गरेपछि रेकर्ड गर्दैछु। र साथीहरू यति नै है मेरो भिडियो। अब होइन के कसो छ, कसरी बस्नु भएको छ, राम्ररी बस्नु होला। अनि सन्चो बिसन्चो के छ सबै ठिक्कले ढुक्कले बस्नुहोस्, यही नै म भन्न चाहन्छु। घर परिवारलाई सम्झिनुहोस्, फोन गर्नुहोस् र दुःख सुखको कुराहरूलाई दुःख सुख एक आपसमा बाँड्नुहोस्, यही नै हो जिन्दगी है साथी हो। ल यति भन्दै मेरो भिडियोलाई यहीँ अन्त गर्छु साथी हो। नमस्कार, सेवारो है।